अनि मैले यहाँनिर आज टपिक लिएर आएको छु, तपाईको सपनालाई ठुलो बनाउनुहोस्। अनि मैले पहिलो पोइन्टमा लिएर आएको छु, तपाईमा असीमित शक्ति छ। यदि तपाईँ ख्रीष्टमा को हुनुहुन्छ भन्ने कुरा जब तपाईँले जान्नुभयो भने तपाईँ जीवनमा तपाईँ भोलि धेरै माथि उचाइमा तपाईँ जानुहुन्छ, तपाईँले भोलि ठुलो सफलता तपाईँले पाउनुहुन्छ। यदि तपाईँ ख्रीष्टमा म को हुँ भन्ने कुरा तपाईँ चिन्नुहुन्न भने तपाईँ जीवनमा जति पनि जानुपर्ने माथि तपाईँ जान्नुहुन्न। त्यही भएर आज हामी ख्रीष्टमा को हौँ भन्ने कुरा जान्नु धेरै महत्त्वपूर्ण छ। परमेश्वरले तपाईँलाई यस पृथ्वीमा सीमित हुन, निम्न हुन, कमजोर हुन, उहाँले तपाईँलाई सीमित तुल्याउन तपाईँले सृष्टि गर्नुभएको छैन। परमेश्वरले तपाईँलाई आफ्नो रूप र समानतामा उहाँले तपाईँलाई बनाउनु भयो, सृष्टि गर्नुभयो र परमेश्वरले तपाईँलाई यस पृथ्वीमा राख्नुभयो। उहाँले अधिकार गर्न, राज्य गर्न, फल्दो फुल्दो हुन, वृद्धि हुन, आशिषित हुनको लागि परमेश्वरले तपाईँलाई यस पृथ्वीमा उहाँले राख्नुभएको छ। तपाईँमा राज्य गर्ने शक्ति तपाईँभित्र छ, तपाईँमा अधिकार गर्ने शक्ति तपाईँभित्र नै छ, फल्दो फुल्दो वृद्धि हुने गुण तपाईँमा छ र तपाईँमा मालिक हुने त्यो अभिषेक तपाईँमा नै छ। तपाईँले यही कुरा उत्पत्ति 1:26-28 हेर्ने पाउनुहुन्छ। यहाँनिर लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरू। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। तपाईँ को हुनुहुन्छ? परमेश्वरले हेर्नु बताइरहनु भएको छ। तपाईँलाई लाग्छ म किन छु, के को लागि छु, किन परमेश्वरले मलाई बनाउनु भयो? यहाँनिर परमेश्वरले तपाईँको परिचय उहाँले दिइरहनु भएको छ। उहाँले बनाउनु भयो, परमेश्वरको स्तरमा उहाँले तपाईँले बनाउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई बनाउँदा छ नि, उहाँले आफ्नै जीवनको सास उहाँले तपाईँ र ममा उहाँले फुकिदिनु भएको छ, उहाँले हालिदिनु भएको छ। हामीले आज सर्वशक्तिमान परमेश्वरको जीवन बोकेर हामी अगाडि गइराखेका छौँ। आज हामीमा परमेश्वरको जीवन छ। यही उत्पत्ति 2:7 भनेको छ, तर परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भएर तिनको नाकमा जीवनको सास फुकिदिनु भएर मानिस जीवित प्राणी भए। यहाँनिर लेखिएको छ, तपाईँ र ममा परमेश्वरको जीवन छ, असम्भव काम गर्ने जीवन छ, हामीमा असाधारण गुण छ, हामीमा असीमित शक्ति उहाँले तपाईँ र ममा राखिदिनु भएको छ। तपाईमा परमेश्वरको जीवन छ। को परमेश्वर जस ब्रह्माण्ड सृष्टि गर्ने, आमेन, स्वर्ग बनाउने, पृथ्वी बनाउने परमेश्वरको गुण, उहाँको जीवन तपाईँ र ममा उहाँले राखिदिनु भएको छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, कटुसको रुखको उदाहरण दिन्छु। कटुसको रुख एकदम रुखहरूभन्दा धेरै ठुलो र विशाल हुने गर्दछ यो रुख। अनि यो रुख सयौँ वर्षसम्म बाँच्ने गर्दो रहेछ अनि यसले धेरै फल फलाउने गर्दो रहेछ र रुखहरूभन्दा धेरै विशाल हुने गुण यो कटुसको रुखमा हुँदो रहेछ। कटुसको बिउ त सानो हुन्छ, यत्रो त हुन्छ, धेरै ठुलो हुँदैन, सानो हुन्छ। अब तपाईँ यो कटुसको बिउलाई तपाईँले 2 फिटको गमलामा तपाईँले रोप्नुभयो भने के त्यो कटुसको रुख विशाल हुन्छ त? हुँदैन। त्यो कटुसको रुख गमलामा रोप्यो भने हद्दै भयो भने 3 फिट या 4 फिट ल 5 फिट होला, यति नै होला, त्योभन्दा धेरै हुन सक्दैन। त्यसै धेरै फल फलाउन सक्दैन गमलामा रोप्यो भने। गमलामा राख्यो भने त्यो धेरै वर्ष पनि बाँच्न सक्दैन, किनभने ऊ सीमित हुन्छ। तर त्यो कटुसको बिउमा खराबी हो त होइन नि, त्यो कटुसको बिउलाई गलत ठाउँमा रोप्यो, गलत वातावरणमा राख्यो, गलत जग्गामा रोपेको कारणले गर्दाखेरि त्यो कटुसको बिउ जुन ऊ बढ्नुपर्ने ऊ बढ्न पाएन, जति पनि ऊ माथि जानुपर्ने ऊ माथि जान पाएन र उसमा भएको जति पनि कुरा सीमित भयो र ऊ उसको जति नै उसको भित्रको जुन त्यो महान हुने बिउ चाहिँ उसको मरेर गएको छ। तर फेरि त्यही कटुसको बिउलाई तपाईँले खुल्ला जमिनमा गएर तपाईँले रोप्नु भयो भने त्यो रुख रुखहरूभन्दा सबैभन्दा ठुलो रुख हुने गर्छ। त्यसले धेरै फल फलाउँछ र त्यो रुख सयौँ वर्षसम्म बाँच्ने गर्दछ। त्यसले आज तपाईँको जीवनमा पनि तपाईँ गमलामा रोपेको कटुसको रुख जस्तै तपाईँ बन्न चाहनुहुन्छ या तपाईँ खुल्ला जमिनमा रोपेको कटुसको बिउ जस्तै महान विशाल तपाईँ बन्न चाहनुहुन्छ, त्यो तपाईँको हातमा छ। तपाईँले जे निर्णय गर्नुहुन्छ, जे कुरा तपाईँले छान्नुहुन्छ नि, तपाईँको जीवन त्यस्तै नै हुन्छ। त्यो तपाईँको हातको कुरा हो। यहाँनिर अयुब 22:28 भनेको छ, तपाईँ जे निर्णय गर्नुहुन्छ त्यो पुरा हुनेछ, तपाईँको बाटोमा ज्योति चम्कनेछ भने यहाँनिर भन्नुभएको छ। आज तपाईँले कुन चाहिँ छान्नुहुन्छ त्यो तपाईँको हातको कुरा हो। एउटा गमलामा रोपेको कटुसको रुखको जस्तै तपाईँले सोच्नुहुन्छ होला, ममा राम्रो ट्यालेन्ट छैन, म जीवनमा के गर्न सकिनँ, मेरो सपना पुरा हुँदैन, म धनी बन्न सक्दिनँ, म सफल व्यक्ति हुन सक्दिनँ, ममा कुनै कुरा राम्रो छैन भनेर तपाईँले यो सोचेर बस्नुहुन्छ भने तपाईँ 2 फुटमा रोपेको कटुसको रुख जस्तै तपाईँ बन्नुहुन्छ। त्योभन्दा तपाईँ माथि जान्नुहुन्न। तपाईँमा भएको जुन परमेश्वरको त्यो असाधारण गुण, महानताको बिउ तपाईँको छ नि सीमित हुन थाल्दछ र तपाईँ जुन बढ्नुपर्ने तपाईँ बढ्न पाउनुहुन्न। आज किन मान्छेहरू बढ्न सक्दैन थाहा छ, माथि जान सक्दैन? किनभने उनीहरूकै त्यो जुन सीमित सोचले गर्दाखेरि उनीहरू जति नै बढ्नुपर्ने हो नि उनीहरू बढ्न पाएको हुँदैन। उनीहरू गलत वातावरणमा उनीहरू बस्न थाल्दछ, उनीहरू गलत व्यक्तिको सङ्गत गर्छ, त्यस्तै नकारात्मक व्यक्तिहरूको उनीहरू सङ्गत गर्छ, गलत ठाउँमा उनीहरू बस्छ। उनीहरूले आफ्नो मनलाई परमेश्वरको वचनले कहिले पनि परिवर्तन गर्दैन, आफ्नो दर्शनलाई बढाउँदैन, आफ्नो सोचलाई बढाउँदैन, उनीहरूले आफ्नो सपनालाई ठुलो पार्दैन र परमेश्वरले राखिदिनु भएको त्यो महान बिउलाई उनीहरूले विश्वास गर्दैन कि। त्यही भएर उनीहरू के हुन्छ, सीमित हुन्छ। जति नै हुनुपर्ने कुरा उनीहरू हुन सक्दैन। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ खुल्ला जमिनमा रोपेको त्यो कटुसको रुख जस्तै तपाईँ बन्नुहोस्। परमेश्वरले तपाईँमा राखिदिनु भएको त्यो महान शक्तिलाई तपाईँले विश्वास गर्नुहोस् र तपाईँले भन्नुहोस्, म आज जन्मेको नै जित्नको लागि हो, म आज जन्मेको नै राज्य गर्नको लागि हो, शासन गर्नको लागि हो, फल्दो फुल्दो वृद्धि हुनको लागि हो, इतिहास रच्नको लागि हो। तपाईँ यो कुरा तपाईँले विश्वास गर्नुहोस्, तपाईँले विश्वास गर्नुहोस्, तपाईँमा कुनै कुरा असम्भव छैन। तपाईँ विश्वास गर्नुहोस्, ख्रीष्टमा तपाईँ आशिषित हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहोस्, तपाईँ ख्रीष्टमा सब कुरा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ विश्वास गर्नुहोस्, तपाईँ विजेताहरूभन्दा नि अझ बढ्ता तपाईँ हुनुहुन्छ। आमेन। तपाईँले हरेक श्रापलाई तपाईँले तोड्न सक्नुहुन्छ, तपाईँले गरिबीलाई तपाईँले जित्न सक्नुहुन्छ, तपाईँ जीवनको उच्च उचाइमा तपाईँ जान सक्नुहुन्छ। तपाईँ ख्रीष्टमा सफल व्यक्ति हुनुहुन्छ। आमेन। आज येशू छ नि, हामी सफल व्यक्ति हौँ। आज परमेश्वरको सन्तान हौँ हामी। आज परमेश्वर हाम्रो साथमा छ नि, हामी सफल व्यक्ति हौँ। तपाईँ यहाँनिर उत्पत्ति 39:23 यहाँनिर लेखिएको छ, योसेफको जिम्मामा राखिएको कुनै कुरामा पनि झ्यालखानाका हाकिमले केही फिक्री गर्दैनथे, किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो, उसले जे गरे तापनि परमप्रभुले योसेफलाई सफल तुल्याउनुहुन्थ्यो। आज त्यो योसेफको साथमा हुने परमेश्वर छ नि, तपाईँ र मेरो पनि साथमा हुनुहुन्छ क्या। तर आज हामी सफल व्यक्ति हौँ। हामी, म सफल व्यक्ति हुँ, भन्नुहोस् त, म सफल व्यक्ति हुँ। परमेश्वर मेरो साथमा हुनुहुन्छ, म सफल व्यक्ति हुँ। मैले जे गरे तापनि परमप्रभुले मलाई त्यसमा सफल तुल्याउनुहुन्छ। यो वचन मनलाई नवीकरण गरिराख्नुहोस्। म सफल व्यक्ति हुँ किन येशू मेरो साथमा हुनुहुन्छ। मैले जे गरे तापनि परमप्रभुले मलाई त्यसमा सफल तुल्याउनुहुन्छ। अब दोस्रो पोइन्टमा म आएको छु, ठुलो कल्पना गर्नुहोस्। अहिले हामी 2025 को नयाँ सालमा अहिले हामीले पाइला टेकिराखेका छौँ, हामी हिँडिराखेका छौँ। यो वर्षमा तपाईँ उद्देश्य बिना, दर्शन बिना तपाईँ अगाडि नबढ्नुहोस्। अहिले जुन नयाँ सालमा छ, यो वर्षमा तपाईँको विगतको वर्ष जस्तो तपाईँको नहोस्। तपाईँले लक्ष्य राख्नुहोस्, तपाईँले उद्देश्य राख्नुहोस्, तपाईँले सपना देख्नुहोस्, तपाईँले दर्शन देख्नुहोस्, दर्शन लिएर तपाईँ अगाडि बढ्नुहोस्, सपना बुनेर तपाईँ अगाडि बढ्नुहोस्। यो वर्ष जब तपाईँले लक्ष्य राख्नुहुन्छ, सपना देख्नुहुन्छ, उद्देश्य राख्नुहुन्छ नि, तपाईँको सपना दर्शन त्यो पुरा हुन्छ। तपाईँले दर्शन देख्नुहोस्, तपाईँले आफ्नो सपनालाई ठुलो पार्नुहोस्, तपाईँको उद्देश्यलाई ठुलो पार्नुहोस्। जब तपाईँले दर्शन देख्नुहुन्छ नि, तब मात्र तपाईँको सपना पुरा हुन्छ। यदि तपाईँले दर्शन देख्नु भएन भने तपाईँको सपना कहिले पुरा हुँदैन। सपना त्यसको पुरा हुन्छ जसले सपना देख्छ के। यदि तपाईँले सपनै देख्नुहुन्न, दर्शनै राख्नुहुन्न भने तपाईँको सपना दर्शन कसरी पुरा हुन्छ? सपना त्यसको पुरा हुन्छ जसले सपना देख्छ, उसले दर्शन देख्छ, उसको मात्र त्यो दर्शन र सपना पुरा हुन्छ। निल आर्मस्ट्रोङले चन्द्रमामा पुग्ने उसले सपना देखे, थाहा छ, ऊ पुगे। राइट ब्रदर्सले मान्छे आकाशमा उडेको उसले सपना देखे, उसले प्लेन बनाए। जब उनीहरूले सपना देखे नि, त्यो सपनामा उनीहरूले विश्वास गरे नि, उनीहरूले त्यो कुरा पुरा गरेरै छोडे के। आज कति मान्छेहरूमा दर्शन हुँदैन, उद्देश्य हुँदैन, थाहा छ। जो मान्छेमा दर्शन र सपना उद्देश्य हुँदैन नि, त्यो मान्छे भाँडेको भाँडै गर्छ। कहिले दुबई जान्छ, कहिले कतार जान्छ, कहिले फेरि पसल थाप्छ, फेरि फेरि होटेल थाप्छ, कहिले फेरि अरूको जब गर्छ, कहिले के। त्यो जब दर्शन हुँदैन त्यो भाँडेको भाँडे, कहिले यता कहिले उता, कहिले यता कहिले उता, फेरि के के लिएर ऊ हिँडिराखेको हुन्छ।
त्यो किन त्यस्तो भएको थाहा छ? उसमा दर्शन र सपना नभएको कारणले गर्दाखेरि हो। यहाँनिर हितोपदेश 29:18 यहाँनिर भनेको छ, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू बाँडिन्छ। जब मान्छेमा दर्शन हुँदैन नि त्यो मान्छे बाँडेको बाँडै गर्छ, कहिले कता कहिले कता कहिले कता, त्यो भइराखेको हुन्छ। तर आज हाम्रो जीवनमा दर्शन हुनु धेरै महत्त्वपूर्ण छ। के सपना छ तपाईँको, के दर्शन छ, त्यसमा लागिराख्नुहोस्, विश्वास गर्नुहोस्, त्यो पुरा हुनेछ। त्यही भएर तपाईँले छ नि आफ्नो दर्शनलाई बढाउनुहोस्, तपाईँको कल्पनालाई बढाउनुहोस्, तपाईँको सोचलाई तपाईँले बढाउनुहोस्, तपाईँले कल्पना गर्नुहोस् तपाईँ जीवनको उच्च उचाइमा पुगेको, तपाईँले कल्पना गर्नुहोस् तपाईँ धनी भएको, तपाईँ आशिषित भएको, तपाईँले आफ्नो जीवनमा कार किनेको, आफ्नै घर भएको तपाईँले कल्पना गर्नुहोस्, तपाईँले विश्वास गर्नुहोस् त्यो कुरा पुरा हुन्छ भने। तपाईँले कल्पना गर्नुहोस् तपाईँको सम्बन्ध आशिषित भएको, तपाईँको छोराछोरी आशिषित भएको, तपाईँ फल्दो फुल्दो वृद्धि भएको तपाईँले कल्पना गर्नुहोस्, तपाईँको बिजनेस व्यापार नेपालभरि फैलेको तपाईँले कल्पना गर्नुहोस्। तर जब तपाईँले कल्पना गर्नुहुन्छ नि त्यसमा ठुलो मिराकल हुन्छ कि त्यो ठाउँमा तपाईँ पुग्नुहुन्छ, किनकि तपाईँको कल्पनामा धेरै शक्ति छ। आमेन। उत्पत्ति 11:6 यहाँनिर बनेको छ, हेर मानिसहरू एक भएका छन्, तिनीहरूको एउटै भाषा भएको छ अनि यो काम गर्न तिनीहरूले सुरु गरिरहेका छन्। अब तिनीहरूले गर्नलाई जे कल्पना गरेका छन् सो तिनीहरूबाट रोकिने छैन। यो टिभीएस भर्सनमा बनेको छ। यिनीहरूले छ नि बाबेलको धरहरा यिनीहरूले बनाउँछ। त्यो बेलामा एउटै भाषा थिए, मान्छेहरू एकतामा थिए। उनीहरूले प्लान गर्छ अब हामी स्वर्गसम्म पुग्ने धरहरा बनाऊ। जब मान्छेले कल्पना गरे नि, जब मान्छेहरू त्यो गरेको कल्पनामा, उनीहरूको सपनामा जब उनीहरू लागे नि, परमेश्वर स्वर्गबाट हेर्दाखेरि उहाँ छक्क पर्नुहुन्छ, ए मान्छेले जे कल्पना गर्छ नि त्यसको कल्पना चाहिँ पुरा हुन्छ है भनेर परमेश्वर छक्क पर्नुहुन्छ। तेरो परमेश्वरले भन्नुभएको छ मान्छेले जे कल्पना गरेका छन् सो तिनीहरूबाट रोकिने छैन। आमेन। कल्पनामा यति शक्ति छ, दर्शनमा यति धेरै शक्ति छ कि जब तपाईँले दर्शन देख्नुहुन्छ, सपना देख्नुहुन्छ, कल्पना गर्नुहुन्छ नि, त्यो तपाईँको जीवनमा पुरा हुन्छ। आमेन। परमेश्वरले पुरा गर्नुहुन्छ। मत्ती 6:22 र 23 मा यहाँनिर बनेको छ, आँखा शरीरको बत्ती हो, यसै कारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँधेरो हुनेछ। यसै कारण तिमी भित्र भएको उज्यालो चाहिँ अँधेरो भयो भने त्यो अँधेरो कस्तो घोर हुन्छ भने यहाँनिर भन्नुभएको छ। आँखा शरीरको बत्ती हो। यदि तपाईँको आँखा राम्रो छ भने तपाईँको सम्पूर्ण जीवन हरियाली भयो, असल भयो, तपाईँको जीवन उज्यालो भयो। यदि तपाईँको आँखा अन्धो भयो भने के हुन्छ? तपाईँले जे कुरा पनि के देख्नुहुन्छ? अँधेरो देख्नुहुन्छ, तपाईँको जिन्दगी नै अन्धकार भयो। तर येशू प्रभुले यहाँनिर शारीरिक आँखाको बारेमा भन्नुभएको होइन, यो आत्मिकी आँखाको बारेमा भन्नुभएको जुन चाहिँ कल्पना हो। तपाईँको आफ्नो भविष्य हेर्दा तपाईँले कल्पनामा के आउँछ? खालि तपाईँको भविष्य हेर्दा तपाईँको कल्पनामा खालि बिग्रेको, अभाव, गरिबी, सम्बन्ध बिग्रेको, टुटेको, केही गर्न नसकेको, रोगमा परेको, चाँडै मरेको यस्तै देख्नुहुन्छ नि तपाईँको जिन्दगी, तपाईँको भविष्य अन्धकार भयो। येशूलाई थाहा छ कल्पनामा कति शक्ति छ, येशूलाई थाहा छ दर्शनमा कति धेरै शक्ति छ भनेर। त्यो भएर येशूले भन्नुभएको छ तिम्रो आँखालाई उज्यालो पार, तपाईँको कल्पनालाई असल बनाऊ भनेर यहाँनिर येशूले भनिरहनु भएको छ। त्यही भएर तपाईँले यो हृदयको आँखालाई तपाईँले अझै बढाउनुहोस्, तपाईँले कल्पनामा देख्नुहोस् तपाईँ आशिषित भएको, तपाईँको सम्बन्ध राम्रो भएको, तपाईँको बिजनेस व्यापार फल्दो फुल्दो भएको, तपाईँ परमेश्वरको राज्यमा दिने व्यक्ति भएको, तपाईँमा पवित्र आत्माको फल फलाएको, तपाईँ येशूको चरित्रमा निर्माण भएको तपाईँले कल्पना गर्नुहोस्। जब तपाईँले कल्पना गर्नुहुन्छ नि तब तपाईँको जिन्दगी त्यस्तै नै हुन्छ। तपाईँ जीवनमा के प्राप्त गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा तपाईँ कहाँ जान चाहनुहुन्छ, के भएको तपाईँ चाहनुहुन्छ, त्यही नै कुरा तपाईँले कल्पना गर्नुहोस्। के चाहनुहुन्न, के मन पर्दैन, के कुरा नभएको तपाईँ चाहनुहुन्छ, ती कुरा तपाईँले कल्पना नगर्नुहोस्, त्यही कुरा नसोच्नुहोस्। तपाईँ के चाहनुहुन्छ जीवनमा त्यही कुरा तपाईँले कल्पना गरेको गरे तपाईँले गर्नुहोस्, त्यही कुरा दर्शन देखेको देखेको गर्नुहोस्। र तपाईँले जति नै जीवनमा प्राप्त गर्ने कुरा तपाईँले एउटा नोटबुकमा तपाईँले लेख्नुहोस्। परमेश्वरले तपाईँले मलाई प्रशस्त आशिष दिन चाहनुहुन्छ, उहाँले वृद्धि गर्न चाहनुहुन्छ, तपाईँले मेरो जीवनमा उहाँले काम गर्न चाहनुहुन्छ। त्यही भएर यूहन्ना 10:10 येशूले भन्नुभएको छ, चोर त चोर्न मार्न नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन्, त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। येशू आउनुको उद्देश्य नै प्रशस्त जीवन दिनको निम्ति उहाँ आउनुभएको छ। उहाँले तपाईँलाई प्रशस्त आशिष उहाँले दिन चाहनुहुन्छ। हरेक क्षेत्रमा, आर्थिकमा, भौतिकमा, आत्मिक क्षेत्रमा उहाँ तपाईँलाई आशिष दिन चाहनुहुन्छ। यशैया 54:2 र 3 यहाँनिर भनेको छ, तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरो किल्लाहरू बलियो गर, किनकि त बढेर दाहिने र देब्रेतिर फैलनेछस्। यहाँनिर भन्नुभएको छ। परमेश्वर आज चाहनुहुन्छ हाम्रो पाल बढेको। परमेश्वर चाहनुहुन्छ आज उहाँले हामीलाई वृद्धि गर्न चाहनुहुन्छ। आमेन। हाम्रो आर्थिकमा होस्, हाम्रो व्यापारमा होस्, हाम्रो हरेक क्षेत्रमा उहाँले तपाईँ र मलाई वृद्धि गर्न चाहनुहुन्छ। त्यही भएर उहाँले भन्नुभएको छ, तेरो कल्पना बढा, तेरो पालको पर्दा तन्का भनेको त्यो तपाईँको कल्पना बढाउनुहोस्, तपाईँको सोच बढाउनुहोस्, तपाईँको दर्शन बढाउनुहोस्, किनकि परमेश्वरले तपाईँ र मलाई वृद्धि गर्न चाहनुहुन्छ। वृद्धि गर्न पहिले के गर्नु पर्यो? पहिला तपाईँको कल्पनालाई बढाउनु पर्यो, तपाईँको सोचलाई तपाईँले बढाउनु पर्यो, तपाईँको दर्शनलाई तपाईँले बढाउनु पर्यो, तपाईँको विश्वासलाई तपाईँले बढाउनु पर्यो। तब मात्र परमेश्वरको आश्चर्यकर्म तपाईँले आफ्नो जीवनमा तपाईँले देख्नुहुन्छ। जबसम्म तपाईँले आत्मामा कुनै कुरा गर्भधारणा गर्नुहुन्न नि, कुनै कुरा तपाईँले प्राप्त गर्नुहुन्न। आज कुनै कुरा प्राप्त गर्नु छ भने तपाईँ पहिला आत्मामा गर्भधारणा हुनुपर्छ, कल्पनामा तपाईँले गर्भधारणा गर्नै पर्छ, अनि मात्र तपाईँको जीवनमा त्यो कुरा तपाईँले पाउनुहुन्छ, चाहे त्यो जुनैसुकै कुरा किन नहोस्। त्यही भएर तपाईँले कल्पना गर्नुहोस्, तपाईँले हजारौँ मानिसहरूको समस्याको समाधान गरेको तपाईँले कल्पना गर्नुहोस्। तपाईँको बिजनेस व्यापार संसारभरि फैलेको, तपाईँको बिजनेसले लाखौँ मानिसहरू आशिषित भएको तपाईँले कल्पना गर्नुहोस्। तपाईँको जीवनबाट हजारौँ मानिसहरू परिवर्तन भएको, उनीहरू आशिषित भएको तपाईँले कल्पना गर्नुहोस्। जब तपाईँले कल्पना गर्नुहुन्छ नि, तपाईँको जीवन त्यस्तै नै हुन्छ। अर्को पोइन्ट छ, ठुलो विश्वास गर्नुहोस्। तपाईँको विश्वास तपाईँको हृदयमा हुन्छ। जति तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, जति तपाईँ बाइबल स्टडी गर्नुहुन्छ, जति तपाईँ परमेश्वरको घनिष्ठतामा जानुहुन्छ नि, परमेश्वरको इच्छा, परमेश्वरको चाहना छ नि, उहाँले तपाईँको हृदयमा उहाँले हालिदिनुहुन्छ। उहाँको दर्शन तपाईँको हृदयमा हालिदिनुहुन्छ, उहाँको इच्छा तपाईँमा हालिदिनुहुन्छ, उहाँको चाहना तपाईँको हृदयमा हालिदिनुहुन्छ। अहिले तपाईँको बाइक छैन होला, तपाईँको कमाइ पनि थोरै होला, तर त्यही पनि तपाईँको हृदयमा एक दिन मेरो कार आउनेछ, एक दिन म लाखौँ पैसा म कमाउनेछु, म एक दिन कार चढ्नेछु, मेरो कार आउँछ भन्ने कुरा तपाईँको हृदयमा आइरहेको छ भने यो कुरा जान्नुहोस्, त्यो कुरालाई विश्वास गर्नुहोस्। त्यो परमेश्वरले राखिदिनु भएको दर्शन हो, त्यो परमेश्वरले राखिदिनु भएको विश्वास हो। आमेन। तपाईँको अहिले बिजनेस सानो होला, कम्ती नाफा होला, तर त्यही पनि तपाईँको भित्र हृदयमा हुन्छ कि यो मेरो बिजनेस नेपालभरि फैलनेछ, यो बिजनेस चाहिँ भोलि करोडौँ रुपियाँ कमाउनेछ, भोलि हजारौँ मानिसहरूले काम पाउनेछ, यहाँनिर यो कम्पनीमा आएर काम गर्नेछ। तपाईँले भइरहेको छ भने तपाईँले विश्वास गर्नुहोस्, त्यो परमेश्वरले तपाईँभित्र राखिदिनु भएको दर्शन हो, त्यो विश्वास हो, त्यो कुरालाई तपाईँले विश्वास गर्नुहोस्। आमेन। अहिले कोठामा बस्नुभएको होला, तपाईँको घर छैन होला, कोठा भाडा तिर्न नै गाह्रो हुन्छ होला, तर त्यही पनि तपाईँको भित्र हृदय मेरो आफ्नै घर हुन्छ, मेरो आफ्नै घर हुन्छ, मेरो आफ्नै कमाइले म घर किन्छु, त्यो भित्र हुन्छ नि। तर विश्वास गर्नुहोस्, त्यो परमेश्वरले तपाईँभित्र राखिदिएको विश्वास हो, त्यो परमेश्वरले राखिदिनु भएको दर्शन हो, त्यो कुराले विश्वास गर्नुहोस्। परमेश्वरले त्यो बिउ तपाईँभित्र उहाँले राखिदिनु भएको छ। तपाईँले हेर्दाखेरि असम्भव देखिएला, तपाईँले हेर्दाखेरि तपाईँले भन्नुहोला मेरो दर्शन त ठुलो छ, मेरो सपना त ठुलो छ, अहिले मेरो अवस्था मेरो दयनीय छ, तपाईँलाई त्यस्तो लाग्छ होला। तर म तपाईँलाई भन्छु, तपाईँको अहिले तपाईँको सपना पुरा हुने असम्भव देखिए तापनि, आशा नभए तापनि, तर एउटा कुरा बुझ्नुहोस्, हाम्रो पिता स्वर्गमा हुनुहुन्छ, जो शक्तिशाली हुनुहुन्छ, उहाँमा कुनै कुरा असम्भव छैन। आमेन। यदि उहाँले जुन कुरा दर्शन, जुन सपना, जुन बिउ उहाँले तपाईँको हृदयमा रोपिदिनु भएको छ नि, उहाँले पुरा गर्नुहुन्छ नि हुन्छ, किनकि हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ। तपाईँले केवल त्यो कुराले विश्वास गरेर परमेश्वरले पुरा गर्नुहुन्छ भने जब तपाईँले अगाडि बढ्नुहुन्छ नि, उहाँले त्यो कुरा पुरा गर्नुहुन्छ नि हुन्छ। आमेन। यदि परमेश्वरले अब्राहमलाई दर्शनमा बाहिर लिएर जानुहुन्छ अनि आकाशको तारा गर्न लगाउनुहुन्छ, यो तारा गर्न सक्छस्, हो तेरो सन्तान पनि यस्तै असङ्ख्य हुनेछ भनेर परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ। त्यो बेला अब शरीरमा हेऱ्यो भने त अब्राहमको एउटै सन्तान थिएन, पत्नी हेर्छ बाँझी छ, आफू बुढो हुन लागिसक्यो, तर परमेश्वर भन्नुहुन्छ आकाशको तारा जतिकै असङ्ख्य सन्तान हुनेछ। तर त्यो पनि अब्राहमले उसले परमेश्वरले नजिकबाट चिनेको थियो कि चिनेको थियो। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ यो सारा ब्रह्माण्डको सृष्टिकर्ता उहाँ हुनुहुन्छ, उहाँमा कुनै कुरा असम्भव छैन। अब्राहमले त्यो विश्वास गरेको अनि उसले त्यसपछि आफ्नो शारीरिक आँखाले हेर्न छोडेर परमेश्वरको प्रतिज्ञामा उसले विश्वास गरे। जुन वचनमा, जुन प्रतिज्ञामा आशा थियो, जुन प्रतिज्ञामा जीवन थियो, अब्राहमले परमेश्वरले बोल्नुभएको दर्शनमा, दिनुभएको दर्शनमा र प्रतिज्ञामा जब उसले विश्वास गरे नि, अनि त्यहाँनिर लेखिएको छ धेरै जातिहरूका पिता बने। तपाईँले यही नै पाउनुहुन्छ रोमी 4:18 तेरो सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभयो अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे, यसरी उनी धेरै जातिहरूका पिता बने भने यहाँनिर भन्नुभयो। आशै थिएन, आँखाले हेर्छ, आशै थिएन, तर त्यही पनि अब्राहमले परमेश्वरले बोल्नुभएको वचनमा विश्वास गरे नि ऊ धेरै जातिको पिता भए। आज तपाईँको सपना ठुलो होला, दर्शन ठुलो होला, तर तपाईँले आँखाले हेर्दाखेरि यो त सम्भव छैन जस्तो तपाईँले लागे तापनि, तर तपाईँले परमेश्वरले राखिदिनु भएको दर्शन र विश्वासलाई र उहाँको वचनलाई तपाईँले विश्वास गर्नुहोस्, परमेश्वरले त्यो कुरा पुरा गर्नुहुन्छ। आमेन। आज हाम्रो परमेश्वर विशाल हुनुहुन्छ, तपाईँको दर्शन पनि विशाल भएको परमेश्वर चाहनुहुन्छ। जब तपाईँले ठुलो कुरा सोच्नुहुन्छ, ठुलो दर्शन देख्नुहुन्छ, ठुलो कुरा माग्नुहुन्छ नि, परमेश्वर छ नि उहाँ खुसी उहाँ हुनुहुन्छ कि तपाईँको विश्वासलाई परमेश्वरले कदर गर्नुहुन्छ। आमेन। यहाँनिर पहिलो इतिहास 4:10 यहाँनिर लेखिएको छ, याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस् ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। आमेन। याबेसले यहाँनिर के माग्यो थाहा छ? ठुलो कुरा माग्यो, मलाई ठुलो इलाका मलाई दिनुहोस्, तपाईँको हात म माथि रहोस्, मलाई जोखिमबाट जोगाएर राख्नुहोस् ताकि मलाई कुनै चोटले पनि नदुखोस् भनेर उसले बिन्ती गर्यो। परमेश्वरले उसको विश्वासले कदर गर्नुभयो। आमेन। जब तपाईँले ठुलो कुरा माग्नुहुन्छ, ठुलो दर्शन देख्नुहुन्छ, ठुलो सपना देख्नुहुन्छ, ठुलो विश्वास राखेर जब परमेश्वरमा प्रार्थना चढाउनुहुन्छ नि, परमेश्वरले सुन्नुहुन्छ। आमेन। उहाँले तपाईँको विश्वासलाई परमेश्वरले कदर गर्नुहुन्छ, तपाईँको विश्वासलाई उहाँले आदर गर्नुहुन्छ र तपाईँको बिन्ती परमेश्वरले सुन्नुहुन्छ। आमेन। म एउटा उदाहरण दिन्छु तपाईँलाई। बाहिर झमझम पानी परिराखेको छ, तपाईँ चम्चा लगेर थाप्नुहुन्छ, चम्चा के हुन्छ? भरिन्छ। फेरि जग लगेर थाप्नुहुन्छ, जग पनि के हुन्छ? भरिन्छ। तर तपाईँले 1000 लिटरको ड्रम थाप्नुहुन्छ, त्यो 1000 लिटरको ड्रम पनि भरिन्छ। त्यसैले आज परमेश्वरले पनि तपाईँको जीवनमा प्रशस्त आशिष र वृद्धि उहाँले गर्न चाहनुहुन्छ। तर तपाईँले कत्रो दर्शन बोक्नुहुन्छ, तपाईँले कत्रो विश्वास गर्नुहुन्छ र कति माग्नुहुन्छ, त्यो तपाईँले त्यति नै पाउनुहुन्छ। यदि तपाईँको सानो दर्शन छ, सानो सोच छ, सानो सपना छ, सानो कुरा माग्नुहुन्छ, सानो विश्वास छ र सानो कुरा माग्नुहुन्छ भने तपाईँले सानै कुरा पाउनुहुन्छ, चम्चाको आशिष पाउनुहुन्छ तपाईँले। तर फेरि पनि तपाईँले आफ्नो दर्शनलाई बढाउनुहुन्छ, तपाईँको विश्वासलाई बढाउनुहुन्छ, तपाईँको सपनालाई बढाउनुहुन्छ, तपाईँको कल्पनालाई बढाउनुहुन्छ, तपाईँको प्रार्थना ठुलो माग्नुहुन्छ भने परमेश्वरले सुन्नुहुन्छ। आमेन। तपाईँले जे विश्वास गर्नुहुन्छ तपाईँले त्यही नै कुरा तपाईँले पाउनुहुन्छ। व्यवस्था 1:11 यहाँनिर परमेश्वरले भन्नुभएको छ, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई 1000 गुणा अरू वृद्धि गरून् र उहाँले प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आशिष दिउन् भने यहाँनिर भन्नुभएको छ। परमेश्वरले हामीलाई 1000 गुणा उहाँले वृद्धि गर्नुभएको छ। आमेन। 1000 गुणा, तपाईँको इन्कम 1000 गुणा, तपाईँको बिजनेस 1000 गुणा, तपाईँको पति पत्नीको सम्बन्ध 1000 गुणा, तपाईँको आत्मिक जीवन 1000 गुणा, हरेक क्षेत्रमा परमेश्वरले तपाईँ र मलाई 1000 गुणा उहाँले वृद्धि गर्न चाहनुहुन्छ। त्यही भएर तपाईँको विश्वासले बढाउनुहोस्, तपाईँको सोचले बढाउनुहोस्, तपाईँको प्रार्थनाले बढाउनुहोस्। त्यही भएर तपाईँले विश्वास गर्नुहोस्। तपाईँले जस्तो विश्वास गर्नुहुन्छ त्यस्तै तपाईँले पाउनुहुन्छ। अर्को लास्ट पोइन्ट छ, साहसी हुनुहोस्। अब जब तपाईँले ठुलो विश्वास गर्नुहुन्छ, ठुलो दर्शन देख्नुहुन्छ, ठुलो कुरा माग्नुहुन्छ भने तपाईँले चुनौती चाहिँ सानो सानो पाउनुहुन्न। तपाईँको जीवनमा च्यालेन्जेसहरू पनि ठुलो ठुलो आउँछ, ठुलो ठुलो समस्याहरूको, ठुलो ठुलो परिस्थितिहरूको, ठुलो ठुलो विरोधीहरूको, आलोचनाहरूको तपाईँले सामना गर्नुपर्ने हुन्छ। त्यो बेलामा तपाईँलाई लाग्छ, जब त्यो समस्या ठुलो देख्दाखेरि, त्यो परिस्थिति ठुलो देख्दाखेरि तपाईँलाई लाग्छ अब मेरो सपना पुरा हुँदैन, अब मेरो दर्शन पुरा हुँदैन, अब परमेश्वरको प्रतिज्ञा ममा पुरा हुँदैन, अब मेरो यो योजना पुरा हुँदैन भनेर कति नकारात्मक कुरा तपाईँलाई आक्रमण गर्न सक्छ। तर त्यो बेलामा तपाईँ साहसी हुनुहोस्। यो ब्रह्माण्डको सबैभन्दा शक्तिशाली परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ साहस भएर तपाईँ अगाडि बढ्नुहोस्। आमेन। परमेश्वर तपाईँको मद्दतगार हुनुहुन्छ र परमेश्वर स्वयंले नै तपाईँको लडाइँ लड्नुहुन्छ। जीवनमा चुनौती आउँदैन, आउँछ तपाईँको जीवनमा। हेर्दाखेरि तपाईँको शत्रु शक्तिशाली देखेला, हेर्दाखेरि तपाईँको परिस्थिति ठुलो देखेला, समस्या ठुलो देखेला, तर त्यो बेलामा एउटा कुरा जान्नुहोस्, यो त सबै मेरो शिकार हो, यो सबै कुराले त परमेश्वरले मेरो हातमा सुम्पिदिनु भएको छ। आमेन। तपाईँ यो कुरा लिनुहोस्। तपाईँ यहाँनिर हितोपदेश 18 यानि 1 बनेको छ, कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह चाहिँ आँटिला हुनेछ। सिंह चाहिँ आँटिला हुनेछ। हामी धर्मी हो, हाम्रो आँट आज सिंह चाहिँ हुनु धेरै खाँचो छ। हामी सिंह चाहिँ आँटिलो हुनैपर्छ। हामी सिंहको आँट के हो? सिंह जङ्गलको राजा हो। ऊ जङ्गलको राजा भन्छ सिंहलाई। सिंह हात्तीभन्दा ठुलो हुँदैन, जिराफभन्दा अग्लो हुँदैन, चितुवाभन्दा फास्ट कुद्न सक्दैन, अर्नाभन्दा कम वजनको हुन्छ, तर पनि सिंहलाई जङ्गलको राजा भन्छ। सिंह हात्तीभन्दा सानो हुन्छ, तर त्यही पनि जब सिंहले हात्तीलाई देख्छ नि, उसको मनमा एउटै कुरा आउँछ, यो हात्ती मेरो खाना हो, म यसलाई खान सक्छु। उसको मनमा त्यही नै आउँछ। सिंह जिराफभन्दा सानो नै हुन्छ, तर त्यही पनि सिंहको मनमा जब जिराफले देख्नेबाट एउटै कुरा आउँछ कि हो, यो मेरो खाना हो, यसलाई म खान सक्छु। सिंह चितुवाभन्दा फास्ट कुद्न सक्दैन, तर त्यही पनि जब सिंहले चितुवालाई देख्छ नि, उसको मनमा यही नै कुरा आउँछ कि यसलाई म मार्न सक्छु, यसलाई म नाश पार्न सक्छु, उसको मनमा त्यही नै आउँछ। आज त्यस्तै नै तपाईँको जीवनमा जति चुनौती, परिस्थिति, विरोधी, आलोचना गर्नेहरू आउँछन्, त्यो बेलामा लिनुहोस् तपाईँले, म यसको सामना गर्न सक्छु, यो परिस्थिति भएर म जान सक्छु, यसलाई म जित्न सक्छु भनेर तपाईँले मनमा लिनुहोस्। किनकि परमेश्वर यी सबै कुरा मेरो हातमा सुम्पिदिनु भएको छ, यिनीहरू त मेरो शिकार हो। आमेन। जब तपाईँको जीवनमा चुनौती, परिस्थिति, विरोधीहरू आउँछ नि, समस्या आउँछ, तपाईँले लिइराख्नुहोस्, यिनीहरू त मेरो शिकार हो, परमेश्वर यी सबै मेरो हातमा सुम्पिदिनु भएको छ। आमेन। अनि लुका 10:19 नि भनेको छ, मैले तिमीहरूलाई सर्पहरू र वृक्षहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। आज यहाँनिर येशूले हरेक कुरामाथि हाम्रो अधिकार दिनुभएको रहेछ। तपाईँको हरेक शत्रुमाथि तपाईँको अधिकार छ र त्यो शत्रुले तपाईँको कुनै हानि र नोक्सानी गर्न सक्ने छैन। आज यो ब्रह्माण्डको सबैभन्दा शक्तिशाली परमेश्वर तपाईँको साथमा हुनु, तपाईँ जहाँ गए तापनि परमप्रभु तपाईँको साथमा जानुहुनेछ र उहाँले तपाईँको लडाइँ लड्नुहुन्छ र उहाँले तपाईँको शत्रुलाई उहाँले नाश पार्नुहुन्छ।